This program is brought to you by
Royal Tulip Kathmandu.
नमस्कार, कार्यक्रम जनपहिरोमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले साउनको 27, 31 गते राष्ट्रिय भेलाको आयोजना गरेको छ। डाक्टर शशांक कोइरालालाई सर्वोच्च नेता मानेर राष्ट्रिय भेलाको आयोजना गरेपछि त्यहाँ को नेता बन्ने भन्ने विषयले एउटा निर्गोल पाएको छ। यो सँगै यो भेलाबाट नेपाली कांग्रेस एक ढिक्का भएर अगाडि बढ्छ वा पार्टी नयाँ गठन गर्ने सवाल छलफल हुन्छ त? यो प्रश्न यति बेला पनि बाहिर आइरहेको छ। नेपाली कांग्रेस पार्टीभित्रको यो विवाद लामो समयदेखिको हो। विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयबाट उल्झेको यो समस्या अझै निको हुन सकेको छैन। अब यो जुन भेलाले अब नेपाली कांग्रेसको अर्को नयाँ पार्टी जन्माउने त्यो कसरत होला या नेपाली कांग्रेस एक ढिक्का भएर अगाडि बढ्ला त? नयाँ पार्टी किन खोल्ने या नेपाली कांग्रेस एक ढिक्का किन नहुने, यावत प्रश्नहरू छन्। आज हामी यो विषयमा छलफल गर्छौँ नेपाली कांग्रेसका नेता मेन विश्वकर्मासँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँहरू यही साउनको 29, 30, 31 गते राष्ट्रिय भेलाको आयोजना गर्दै हुनुहुन्छ होइन?
हजुर।
यो चाहिँ तपाईँहरू नेपाली कांग्रेसलाई एक ढिक्का बनाएर अझ कांग्रेस पार्टीलाई बलियो बनाउनको लागि गर्दै हुनुहुन्छ कि नयाँ पार्टी खोल्नका लागि गर्दै हुनुहुन्छ?
हिमालजी, सबैभन्दा पहिले त अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न सुरुमै राख्नुभयो, त्यसको लागि धन्यवाद। राजनीतिक दल बनाउने भनेको सकभर चाहना अनुसार अथवा सामर्थ्यले भ्याउने हो भने नेपालभरिका सबै जनतालाई एउटै पार्टीमा काङ्ग्रेसमै समेट्न पाए हुन्थ्यो भनेको हुनाले ठुलो पार्टी बनाउने त हरेक पार्टीका नेताहरूको धोको हुन्छ, रहर हुन्छ, चाहना हुन्छ, प्रयास पनि हुन्छ, प्रयत्न गर्छन्, तर सम्भव हुँदैन र भएका पार्टीहरू मध्येमा ठुलो र सानो हुन्छ र हामी अधिकतम ठुलो पार्टी बनाउने प्रयत्न गर्छौँ। नेपाली कांग्रेस पार्टी यो मुलुकको पहिलो पार्टी, मतलब ठुलो मात्रै होइन, जेठो पार्टी, लोकतान्त्रिक पार्टी र यो मुलुकको सबै परिवर्तनको संवाहक मात्रै होइन, नायक पार्टी हो। त्यो पार्टीलाई 14औं महाधिवेशनसम्म हामी जुन ढङ्गले आउँदै थियौँ, 15औं महाधिवेशनको तयारीको सङ्घारमा हाम्रा बीचमा केही कार्यगत शैलीको मतभेद भयो। त्यो भनेको भाद्र 24 को घटनापछि जुन विपदमा हामी पर्यौँ, त्यही बेला हामीलाई अर्को आपद पनि थपियो, त्यो भनेको पार्टीको महाधिवेशनको विवाद। केन्द्रीय कार्य समितिले सर्वसम्मतले नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेपछि विशेष महाधिवेशनको पनि अर्को कार्यतालिका आयो र विशेष महाधिवेशन र नियमित महाधिवेशन पक्षधर भनेर छुट्टियो। विशेष महाधिवेशन पक्षधर साथीहरू विशेष महाधिवेशनमा सहभागी हुनुभयो। विशेष महाधिवेशन गर्नुहुन्न, पार्टी फुट्छ भन्नेहरू नियमित महाधिवेशनको प्रतीक्षामा बस्नुभयो। तर त्यही बेला आसन्न आम निर्वाचन पनि रहेकोले, फागुन 21 को निर्वाचन रहेको हुनाले पुसको मसान्तमा भएको विशेष महाधिवेशनबाट माघको 2 गते निर्वाचन आयोगले चिठी दियो कुनै एक समूहलाई। तत्पश्चात 6 गते नोमिनेसन थियो, 2 दिन छुट्टी थियो, एउटा शनिबार एउटा लोसार।
तपाईँ धेरै पृष्ठभूमिमा जानुभयो, तर म चाहिँ सिधा प्रश्नको सिधा उत्तर खोजिरहेको छु।
सुन, म सकेँ। त्यसैले त्यहाँ पुगिसकेपछि के भयो भने अब हाम्रो पार्टी सैद्धान्तिक रूपले मतभेद भयो, वैचारिक रूपले हामी अलिकति फरक फरक पुग्यौँ र घटनाक्रमहरूले हामीलाई टाढा राख्यो। यसको अर्थ के हो भने अब हाम्रो पार्टीभित्र गम्भीर मतभेद सिर्जना भयो र नियमित महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर भनेर दुई कित्ता भयो। विशेष महाधिवेशन पक्षधर साथीहरूले आयोग र अदालतबाट आधिकारिकता लिनुभयो र उहाँहरू सानेपामा हुनुहुन्छ। नियमित महाधिवेशन पक्षधर साथीहरू आधिकारिकता नपाएपछि पुनः पुनरावलोकनका लागि अदालत गएर बाहिर सम्पर्क कार्यालय खोलेर बस्नु भएको छ। यस विषयमा पार्टी मिलाउनका लागि लगातार प्रयत्न गऱ्यौँ, संवाद गऱ्यौँ, छलफल गऱ्यौँ, के गऱ्यौँ, भेटघाट गऱ्यौँ, तर सार्थक विषयवस्तुमा छलफल भएन। नभएपछि सातै प्रदेशमा नियमित महाधिवेशन पक्षधरहरूले सातै प्रदेशमा भेला बोलाएर आम पार्टी नेता सदस्य साथीहरूको राय बुझ्दा मिलाउनुपर्छ, मिलाउनुपर्छ, मिलाउनुपर्छ भन्नुभयो। 8 महिना भयो, पार्टी मिलेन। अब राष्ट्रिय भेला बोलाउनुपर्छ भन्ने भएपछि यो सुनौ, म आउँदैछु,
मिलाउन खोजिएन कि तपाईँहरू मिल्न चाहनु भएन कि मिल्ने ठाउँ भेटिएन?
मिल्नै नचाहेको जस्तो देख्छु म चाहिँ, किनभने मिल्ने ठाउँ चाहिँ जसले माग्दाखेरि पनि दियो, यही 3 बुँदा 5 बुँदा 7 बुँदा दियो, यो त गजबको रहेछ,
त धेरै छलफल गर्नु पनि तपाईँहरू पटक पटक छलफल गर्नुभएको छ होइन, तर छलफल भनौँ न होइन र कुरा भनेको कस्तो कि फोनमा वार्ता भएको
कुरा भएको छ, छलफल भएन। छलफल यसो यसो होइन, भेटघाट पनि भएको। छलफल भनेको कस्तो हुन्छ भने त्यसको निष्कर्ष निस्कन्छ, कुराको निष्कर्ष निस्कँदैन। त्यसैले हामी बस्दा जस्तै एकछिनको लागि मान्नुहोस्, आधिकारिकता प्राप्त गर्ने नेता साथीहरू गगनजी विश्वजीहरूले शेखर कोइराला पूर्णबहादुर खड्कालाई भेट्नुहुन्छ। उहाँहरू भेट्न जाँदा पार्टी मिलाउनु पर्यो भन्नुहुन्छ नेताहरूले, उहाँहरू हुन्छ भन्नुहुन्छ। अनि के गरी मिलाउने त भनेर सोध्यो भने उहाँहरूले यसो गरे कसो होला भन्नुहुन्छ। उहाँहरूले यसो गरे कसो होला भनेकोमा शेखर कोइराला पूर्णबहादुर खड्काले हुन्छ त, यो त राम्रो कुरा हो भन्नुहुन्छ। र त्यसो भए भोलि भेट्ने भन्नुहुन्छ, भोलि भेट हुँदैन। फेरि अर्को पटक होइन दाइ एजेन्डै आएन भनेपछि शेखर कोइरालाले पनि पूर्णबहादुर खड्काले नि एजेन्डा दिनुहुन्छ, आहा यो त गजबको एजेन्डा रहेछ, यसमा त हामी सहमत भइहाल्छौँ नि, ल भोलि हामी कार्य सम्पादनमा वा साथीहरूसँग सल्लाह गरेर आउँछु भन्नुहुन्छ, फेरि एक महिना आउनुहुन्न। यसको मतलब के हो भने संवादलाई सार्थक निष्कर्षमा नपुर्याउने र मेलमिलापको रिजल्ट आउन नदिनका लागि समय टार्दै लैजाने भएको हुनाले मैले यसलाई के नाम दिएको छु भने कुराकानी हुन्छ, भेटघाट हुन्छ, तर वार्ता, संवाद र छलफल हुँदैन, जसका कारणले निष्कर्ष निस्केन।
भनेको तपाईँहरू मिल्न चाहेको तर उहाँहरूले मिलाउन नचाहेको, या तपाईँहरू चाहिँ मिल्न खोजिरहेको उहाँहरूले टारिरहेको, यही हो नि तपाईँले भन्नुभयो।
मिल्न यसलाई आरोप नठान्ने हो भने अहिलेको वस्तुस्थिति त्यही हो। किनभने मैले जस्टिफाई गरिदिन्छु एक लाइनमा, किनभने यदि त्यस्तो हुँदैन थियो भने माघको 6 गतेको निर्वाचनमा गगनजीको हस्ताक्षरबाट शीर्ष नेताहरू नै चुनाव लड्न जानुहुन्न थियो र चुनावको परिणाम यो आएर इतिहासमा विशेष महाधिवेशनले त काङ्ग्रेसको एकलौटी सरकार बन्छ भनेकोमा एकलौटी हार यस्तो हालतमा हुँदाखेरि पनि अर्को
अब फेरि मैले अझ त्यहीँ प्रश्न छन्, म चुनावको बारेमा अलिकति प्रश्न छ, तर मैले अहिले सिधा सोधेको प्रश्नको अझै जवाब आएको छैन।
पार्टी बनेन र नबनेपछि सुन नबनेपछि
मिन सर कहाँ प्रश्न आयो जवाब आएन नि। तपाईँहरूको यो बेला वृहत भेला छ नि, यो भेलाले चाहिँ तपाईँहरू एउटै तीरले दुईटा शिकार भन्छ नि, भयो भने चाहिँ अब दबाब दिने हो, दबाब दिएर चाहिँ मेलमिलाप भयो भने भइहाल्यो, भएन भने नयाँ पार्टी खोल्नको लागि तपाईँहरूले यो एउटा किसिमको वृहत भेला गर्नुभएको प्रश्न यो हो नि त, होइन त?
प्रश्न यही हो। अहिले के हो भने मैले आज बिहान पनि अरू रेडियो मिडियाहरूसँग साथीहरूलाई पनि भनेको छु, यही धारणा तपाईँले सोध्नुभयो। अहिले गगन थापा, सभापति गगन थापाले ठ्याक्कै केही चमत्कारिक प्रस्ताव ल्याएर निष्कर्षमै पुग्ने ल्याउनु भयो भने राष्ट्रिय भेला चाहिँ एकताको भेला हुन्छ, हेर्नु है। तर त्यो बेलासम्म अहिले जे छ त्यो निरन्तर रह्यो भने त्यो चाहिँ नयाँ कार्यदिशा तय गर्ने बेला हुन्छ। यही नै हो निष्कर्ष।
अर्को चाहिँ तपाईँहरू खास त कसलाई नेता मान्ने कसलाई नेता मान्ने भन्ने विषय त्यहाँ निकै लामो समय छलफल भयो। पूर्णबहादुर खड्कालाई मान्ने कि डाक्टर शेखर कोइरालालाई मान्ने कि या चाहिँ धेरै नेताहरू हुनुहुन्थ्यो। अहिले चाहिँ डाक्टर शशांक कोइरालालाई तपाईँहरूले सर्वोच्च नेता मान्ने सहमति जुटाउनु भएछ। यो चमत्कारी ढङ्गको कसैले पनि विश्वास नगरेको र कसैले कल्पना सायद नगरेको, उहाँलाई उहाँ चाहिँ सर्वोच्च नेता बन्नुहुन्छ होला भन्ने सायद त्यही भएर होला अलिक परिकल्पनाभन्दा बाहिरको चाहिँ मान्छेहरूले सोचिरहेका छन्। कसरी तपाईँहरू चाहिँ उहाँलाई सर्वोच्च नेता मान्न र
परिकल्पनाभन्दा बाहिर त पटक्कै होइन।
अगाडि बढ्नुभयो, ताकि उहाँ त निष्क्रिय हुनुहुन्थ्यो नि लामो समय है।
यो सुन्नु न, होइन निष्क्रिय होइन, पटक्कै होइन। म यहाँलाई भन्छु 2064 सालदेखि, अझ 64 पनि नभन्नु, 56 सालको केन्द्रीय सदस्य हो उहाँ, पोखरा महाधिवेशनको केन्द्रीय सदस्य डाक्टर शशांक कोइराला।
उहाँको इतिहास होला।
सुन्नु न, नेपाली कङ्ग्रेसमा उहाँ शेखर कोइराला भन्दा पहिले केन्द्रीय सदस्य हो। उहाँ पोखरा महाधिवेशनमा केन्द्रीय सदस्य हुनुभयो हो भनेको अहिले 56 भनेको कति वर्ष भयो? 24-25 वर्ष भयो नि त। उहाँ त्यति त्यो कार्यकालदेखि हुनुहुन्छ भनेको 10औं महाधिवेशनमा, 11औं महाधिवेशनमा, 12औं महाधिवेशनमा, 13औं महाधिवेशनमा त महामन्त्री नै हुनुभयो, 14औं महाधिवेशनमा उहाँ केन्द्रीय सदस्य हुनुभयो र उहाँ 64देखि 79सम्म उहाँ निरन्तर प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। तर कोइराला परिवारको एउटा गुण के रहेछ भने, अब कोइराला परिवारकै भनौँ न होइन, गिरिजाप्रसाद कोइरालाले नि मन्त्री नखाई प्रधानमन्त्री हुनुभयो होइन त, प्रधानमन्त्री हुनुभयो।
प्लिज।
सुशील कोइराला मन्त्री नलिकन प्रधानमन्त्री हुनुभयो। शशांक कोइराला पनि महामन्त्री हुनुभयो, तर अहिले 4 पटक सांसद निरन्तर हुँदा नि कुनै मन्त्री पदमा जानु भएन। त्यसैले हामीले उहाँ निष्क्रिय हुनुहुन्थ्यो भन्न मिल्दैन। उहाँ कम बोल्ने, शालीन स्वभावको, सबैका प्रिय व्यक्ति भएर घरमा बसिरहनु भएको थियो, कार्यक्रममा पनि हिँडिरहनु भएको थियो, सबै कार्यक्रममा पुग्नु भएकै त छ नि महामन्त्रीका हिसाबले।
तर बाहिर आएको विषय भनौँ, तपाईँले प्रश्न पारेर गर्दाखेरि बाहिर आइरहेको के छ भन्दाखेरि अहिले चाहिँ उहाँ धर्मनिरपेक्षताका बारेमा फरक मत राख्ने उहाँ र विशेष त हिन्दू धर्मका बारेमा उहाँ चाहिँ बहस गर्ने हुनाले अहिले तराई मधेसमा चाहिँ यो हिन्दू धर्मको विषयमा एउटा जुन किसिमको चाहिँ एजेन्डासहित त्यहाँ आन्दोलन भयो, यही एउटा हिन्दू धर्मको सेन्टिमेन्ट क्याच गर्नका लागि तपाईँहरूको चाहिँ एउटा भेलाले उहाँलाई सर्वसहमतिमा जुटाएर अगाडि पार्यो भन्ने छ अहिले चाहिँ।
अथवा तर होइन, यसो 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 होइन, यसो यसो हुन्छ, यसो हिमालजी यसो हुन्छ, वस्तु एक दृष्टि अनेक हुन्छ, होइन त? शशांक कोइराला बीपी कोइरालाका सुपुत्र हुनुहुन्छ र बीपी कोइरालाको दर्शनबाट उहाँ एक थोपा पनि विचलित छैन हुनुहुन्न भन्ने कुरा हामी सबैलाई थाहा छ। व्यक्तिगत ओपिनियन त म आफै पनि घरमा धर्म मान्ने कुरामा म स्वतन्त्र छु। धर्मका बारेमा मेरो धारणा राख्दा समभाव राख्नुपर्छ, सबैसँग राख्नुपर्छ। म मेरो धर्म मान्छु तर अरू धर्मको सम्मान गर्नुपर्छ। त्यसैले शशांक कोइरालाका बारेमा, बीपी कोइरालाका बारेमा अथवा अर्को पूर्णबहादुर खड्का, अर्का नेता पूर्णबहादुर खड्काका बारेमा, शेखर कोइराला जोसुकैका बारेमा पनि अनुमान गर्न सकिन्छ, होइन? तर राजनीतिक रूपमा यो मिसाइएको छैन।
तर सिधा चाहिँ तपाईँले मलाई भनिदिनुपर्छ, विमलेन्द्र निधि, शेखर कोइराला, पूर्णबहादुर खड्का लगायतका नेताहरू जो अहिले चाहिँ सभापतिको दावेदार त उहाँहरू हो नि त, पहिला धेरै बहस उहाँहरू भएको, तर एक्कासी तपाईँहरू यो सभापति जुटाउने कसरी सम्भव भयो त?
यसमा यसो यसो म अलिकति अझ व्याख्या गरिदिउँ, अझै धेरै तपाईँ मार्फत धेरै साथीहरूलाई स्पष्ट पार्छु।
यो अझै अझै कन्फ्युज छ यो विषयमा, हेर्नुहोस्।
पहिलो कुरा, शेरबहादुर देउवा नियमित महाधिवेशन भएको भए पनि उहाँ सभापति उठ्दिन बन्दिन भन्नुभएको थियो र कार्यवाहकै छोड्नु भएको थियो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अदालतमा न्यायिक निरूपण गर्नलाई हक कायम गरी पाऊँ भन्ने न्यायिक अन्तिम निरूपणका लागि पुनरावलोकनमा उहाँले निवेदन हाल्नु भएको छ। भने उता निवेदन हाल्ने, यतातिर फेरि अर्को सभापति भएर बस्ने कुरा पनि भएन। दोस्रो कुरा अब रह्यो शेखर कोइराला बन्ने कि अथवा विमलेन्द्र निधि बन्ने कि अथवा प्रकाश मानसिंह बन्ने कि कृष्ण सिटौला बन्ने कि शशांक कोइराला बन्ने भन्ने कुरा पाँचजना नेताहरूको बिचमा छलफल भयो। छलफल हुँदाखेरि उहाँहरूले के भन्नुभयो भने सबैका लागि प्रिय बीपी कोइरालाका सुपुत्र, काङ्ग्रेसमा त्यति नेताहरूको समकक्षीमा उहाँलाई सबैले मान्दाखेरि उपयुक्त हुन्छ भनेर उहाँहरूका बिचमा आफू बन्ने भन्दा पनि अर्कालाई प्रस्ताव, अर्कालाई प्रस्ताव, अर्कालाई प्रस्ताव गर्दा ठिकै छ, साथीहरूले सबैले मलाई जिम्मेवारी दिनुहुन्छ भने यो पार्टी सङ्गीन मोडमा पुगेको छ, पार्टीभित्र मतभेद छ, हामी सबैका धारणाहरू बाहिर आइराखेकै छन् र म पार्टी एकता गर्ने उद्देश्यका साथ म पर्सि हुने राष्ट्रिय भेलाको संयोजकको रूपमा म स्वीकार्छु भन्नुभयो। उहाँले सहर्ष स्वीकार्नुभयो र सबैको सहमतिबाट उहाँ साझा नेता बन्नुभयो। यसलाई सर्वोच्च भन्नुभन्दा पनि साझा नेता भन्नुभएको छ,
बाहिर आएअनुसार चाहिँ डाक्टर शेखर कोइराला त्यसमा पूर्ण सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न पनि छ क्या त्यहाँनिर। अब उहाँको सहमति उहाँ चाहिँ बाहिर भएको विषय पनि आइरहेका छन्, पूर्णबहादुर खड्काको विषय पनि त्यही आइरहेको छ।
होइन?
तपाईँले सर्वसहमति जुटाउनु भएको हो त?
यसो त्यो पूर्णदायी कार्यवाहक नै रहनुभएको हुनाले अब कार्यवाहक र संयोजक सँगसँगै बस्ने कुरामा पनि र अदालतमा मुद्दा भएको हुनाले म यो विवादमा अहिले तत्काल आउनु उपयुक्त हुन्न भन्ने हो। शेखर कोइराला र शशांक कोइरालाका बीचमा चरणबद्ध थुप्रै बैठकहरू बसिसकेपछि अहिले शशांक बन्दा ठिक हुन्छ भनेर उहाँले पनि एकजना एकताका लागि प्रयास पनि गरिराखौँ। अहिले पर्सिको राष्ट्रिय भेलाको आयोजक समिति पनि एकजनाले जिम्मा लियौँ। सबैले शशांक भने तिमी शशांक तिमी बस्थ्यौ भन्नु, उहाँ दाइ भाइ हो र शशांक कोइरालाले अस्ति पत्रकार सम्मेलनमै भनिसक्नुभयो, पटक पटक हाम्रो संवाद भएको छ, दाईको समर्थन मलाई छ र दाईले के कन्फ्युज कहीँ भयो भने मिडियामा पनि भनिदिनुपर्छ भनेर पनि सोध्नुभयो भनेर चाहिँ मिडियामै उहाँले आफूले भन्नुभएको हुनाले उहाँहरूका बिचको संवादलाई हामीले अन्यथा व्याख्या गरिरहनु आवश्यक छैन।
तर उहाँलाई चाहिँ ढाल बनाइयो कि या चाहिँ बीपीको पुत्रको चाहिँ नाममा अलि तपाईँहरूले एउटा हतियार बनाएर जानुभयो कि भन्ने पनि छ क्या उहाँलाई?
होइन, यो त्यसले प्रश्न छ, सुन्नु, होइन यसो छ हिमालजी, पहिलो कुरा के छ भने सकारात्मक धारणा राख्नेले असल काम गर्नुभयो भन्नुहुन्छ, नकारात्मक धारणा राख्ने साथीहरूले विभिन्न टिप्पणी गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो ढाल शब्द होला, अर्को केही होला, अर्को केही होला, त्यो त विरोध हो नि, त्यो त सिधासिधी विरोध हो नि। त्यसैले समर्थन गर्नेमा त आहा बीपीको दर्शन बोकेका, बीपीका कान्छा सुपुत्र, पार्टीका ज्येष्ठ भनौँ न केन्द्रीय सदस्य, 56 सालदेखिको निर्वाचित केन्द्रीय सदस्य, हाइएस्ट मतले 56 सालमा जित्नु भएको हो। त्यसो भएको हुनाले त्यस्तो ढङ्गबाट आजसम्म कसैको पनि नकारात्मक काम सोच नराखेका सबैका प्रिय व्यक्ति राखेकोमा त खुसी मान्नुपर्छ नि।
तपाईँले अघि भनेको कुरामा चाहिँ यदि 30 गते अन्तिम भन्नुभएको छ होइन, 30 31 गते, 31 गते तपाईँहरूलाई तपाईँहरूका माग, तपाईँहरूका एजेन्डा या अहिलेको संस्थापन पक्षले सम्बोधन गरेन भने नेपाली कङ्ग्रेस पार्टीमा नयाँ पार्टी जन्मिन्छ।
31 अहिले त म अझ भन्छु, अहिले त त्यो माग, वार्ता, प्रस्ताव सबै स्थगित छ।
होइन। किन स्थगित छ भने अदालतमा मुद्दा पुनरावलोकन हुँदैछ। पुनरावलोकन हुने बेलामा अब फेरि वार्ता समिति बनाउने बाहिर।
भनेको अझै आशा तपाईँहरूलाई या अदालतले चाहिँ यसलाई उल्टाइदिएला भन्ने अलिकति आशामा हुनुहुन्छ हो?
सुन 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 न, होइन, तपाईँलाई बिरामी अस्पतालमा लिएर जाँदा एउटा अस्पतालमा भएन अर्को अस्पतालमा लाँदा चाहिँ त्यहाँ मार्न लगायो र त्यो होइन नि त, आशै भएर त हो नि, त्यसलाई पनि तर्क गरिरहनु पर्छ र।
अनि भनेको अझै पनि तपाईँहरूलाई अदालतले हामीलाई न्याय गर्ला, हाम्रो पक्षमा पार्टी ल्याउला भन्ने आशा जीवित छ भन्न खोजेको हो कि?
किनभने हामीलाई अदालतले म होइन, मलाई के लाग्छ भने एकैछिन मलाई भन्न दिनु होला नि त, म भनिहाल्छु।
निर्वाचन आयोगले त सर्वोच्च प्लिज
निर्वाचन आयोगले त म फेरि दोहोऱ्याएर भन्छु, निर्वाचन आयोगले सेटिङमा, फेरि सेटिङ शब्द थपेँ आज म, बदनियतपूर्ण ढङ्गको निर्णय गरेको छ।
सेटिङ कहाँ गर्यो?
अदरवाइज होइन भने हामी पार्टीका चाहिँ सुन गऱ्यो कहीँ गऱ्यो कहीँ गऱ्यो, मलाई थाहै नपाइकन, सुन्न, थाहै नपाई एकछिन मान्नु त, हिमाल बस्नेतको नामको लालपुर्जा मालपोत कार्यालयमा छ।
त्यही त, सेटिङ कहाँ गर्यो, कसरी गर्यो भन्ने कुरा तपाईँले चाहिँ त्यसलाई यत्तिकै आरोप त लाउन नमिल्ला नि फेरि।
मैले गएर के भने भने निवेदन दिएर मेरो नाममा कायम गर्नु पर्यो भनेर दिएँ, निवेदन दिएँ। तर हिमालजीलाई एकल टेलिफोन पनि गरेन, हिमाल बस्ने हजुर, हिमाल बस्नेत हो भने, अँ हो हजुर भने, तपाईँको नामको लालपुर्जामा नाम बदली पाऊँ भनेर यहाँ मिन विश्वकर्मा आउनु भएको छ, गर्न मिल्ने हो र? के कारण मिल्ने भनेर सोध्नु पर्दैन तपाईँलाई? त शेरबहादुर देउबा नेतृत्वको काङ्ग्रेसमा सभापति अर्कै भए म भएँ भनेर कोहीले चिठी लिएर गयो, जहाँ कि केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्णयबाट त्यहाँ अहिले चाहिँ पार्टीमा यो है आधिकारिक हस्ताक्षर शेरबहादुर देउबा, पार्टीको आधिकारिक कार्यक्रम यो 26 गतेदेखि 29 गतेसम्म होमनाथ दाहाल बितेको कारणले कुनै पनि औपचारिक कार्यक्रम हुँदैन है भनेर पत्रकार प्रेस विज्ञप्ति बाहिर जारी भएको छ। यो के अरे बाहिर भनिरहेको विशेष महाधिवेशन चाहिँ केन्द्रीय कार्य समितिको निर्णय विपरीत हो है भनेर निर्वाचन आयोगमा जानकारी छ। निर्वाचन आयोगमा दल दर्ता सम्बन्धीको केन्द्रीय कार्य समिति बुझाउँदा देउबाको नेतृत्वको केन्द्रीय कार्य समिति बुझाइएको छ। अनि मेरो कुरा सुन्नु, त्यस पछाडि फुटबल ग्राउन्डमा दुईटा चाहिँ स्पोर्ट्स भइराखेको बेला खेलको नियम बदल्न मिल्छ?
होइन,
मिल्दैन नि त।
खेलको नियम बदल्ने चाहिँ को हो त भन्नुहोस् न।
त्यसैले म निर्वाचन आयोग त त्यसैले
तपाईँहरूलाई खासमा निर्वाचन आयोगको त्यो निर्णयलाई स्वीकार गर्न गाह्रो भइरहेको कि जी या गगन थापालाई स्वीकार गर्न गाह्रो भइरहेको
विधि गगन थापा होइन, गगन थापा त नेपाली कङ्ग्रेसका एक सक्षम राम्रा असल युवा नेता हुन् होइन। फेरि मैले दोहोऱ्याएर भने उहाँ नेपाली काङ्ग्रेसको महामन्त्री हो, अत्याधिक मतले जित्नुभएको महामन्त्री हो। गगन थापालाई त स्वीकारेकै त हो नि, महाधिवेशनमा 75% मत ल्याउनु भएको छ त महामन्त्रीमा।
होइन? अहिलेको समयमा चाहिँ तपाईँहरूलाई निर्वाचन आयोगको फैसला भन्दाखेरि पनि तपाईँहरूलाई गगन थापालाई स्वीकार गर्न गाह्रो भइरहेको छ, किनकि तपाईँहरूको त भाइ पुस्ता हो, कसैको चाहिँ
तर मात्रै होइन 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 होइन, हामी पटक्कै होइन। तपाईँले भन्नुभएको कुरा मेरो दाहिने देब्रे मनमा अन्त कतै नभएको कुरा तपाईँले अकल्पनीय कुरा गर्नुभयो।
नाति पुस्ता होला।
मेरो अहिले पनि म के भन्छु भने म कानुनको पनि विद्यार्थी, मलाई साह्रै नै पीडा भएको कुरा के हो भने निर्वाचन आयोगमा जसले निवेदन हाल्यो त्यसको पार्टी त्यसैका नाममा गरिदिन मिल्छ भने अनि त्यो निर्वाचन आयोगले कानुन हेर्नु पर्दैन, नियम हेर्नु पर्दैन, एक हेरेन, केही नै हेरेन, के पनि हेरेन, खडे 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 चिठी दिएर पठाइदियो।
निर्वाचन आयोगले नियम हेरेन, कानुन हेरेन, पार्टीको विधान हेरेन, 17(1) अनुसार गरेन।
जो दल सम्बन्धी एकछिन दल दर्ता
तपाईँहरूको चाहिँ पार्टीको विधानको 17(1) मा चाहिँ के लेखेको छ त?
17(1) मा विशेष महाधिवेशन 40%ले हस्ताक्षर गरे भने विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले बोलाउनु पर्छ भन्ने छ।
कसले बोलाएको त यो?
कसले बोलाउनु भयो? काठमाडौँको जिल्ला सभापतिले अध्यक्षता गर्नुभएको छ। कसले बोलायो? व्यक्तिलाई बोलाउनु पाउँछ? संसदमा 40%ले 25%ले हस्ताक्षर गरी माग गरेमा विशेष अधिवेशन बोलाउनु पर्छ संसदमा पनि हो। 51% हस्ताक्षर गरे अरे विशेष अधिवेशन बाटामा बोलाउनु मिल्छ? सभामुखले बोलाउनु पर्दैन, राष्ट्रपतिले बोलाउनु पर्दैन, प्रधानमन्त्रीले सिफारिस गर्नु पर्दैन। अनि बाटैमा बसेर हामी भेला भयौँ, हामी त 52% पुग्यौँ, 55% पुग्यौँ, 61% पुग्यौँ, त्यसैले हामीले सभामुख पनि बदल्यौँ, प्रधानमन्त्री पनि बदल्यौँ भनेर राष्ट्रपति कहाँ गएर अनुमोदन हुन्छ? यही हो हाम्रो संविधान अनि यही हो पार्टीको विधान। त्यसैले मैले यहाँलाई भन्दैछु, पहिलो कुरा त आयोगले त त्यो पनि सोधेन, कुन पार्टीको हो भनेर पनि सोधेन आयोगले त।
होइन, आयोगले हेऱ्यो तपाईँहरूको चाहिँ पार्टीको विधान 17(1) अनुसार 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशनको आह्वान गर्नका लागि हस्ताक्षर गरे भने त भयो त, भएन र?
बुझे त हुन्छ? ए हुन्छ त, सुन्नु हुन्छ त एकैछिन। त्यसो भए आज एकैछिन त्यो भएर त अवैधानिक भयो भन्दैछौँ त।
भयो त। वैधानिक सर्वोच्च अदालतले पनि मान्यो। फेरि तपाईँले निर्वाचन आयोगलाई मात्रै भन्नुभएको भए सेटिङ भनेर के सर्वोच्च मतलब अदालत पनि सेटिङ भयो?
केही त एकैछिन म भन्दैछु त, सुन्नु न, अदालत कस्तो अवस्थामा छ त थाहा पाइहाल्नु पर्यो। अदालतले कुन कानुन भन्यो, कुन कानुनका आधारमा भनौँ, कुनै दफा लेखेको छ आदेशमा?
के लेख्यो
संविधानको धारा सुन, संविधानको धारा यति, दल दर्ता सम्बन्धी धारा यति, दल सम्बन्धी धारा यति, निर्वाचन ऐन सम्बन्धी यति भनौँ, नेपाली कङ्ग्रेसको विधानको अनुसार यति भनौँ।
भनेको तपाईँहरूले अहिले निर्वाचन आयोग नि मान्नुहुन्न, सर्वोच्चको पनि मान्नुहुन्न, किनकि त्यो त निर्वाचन आयोगको फैसला हो, अदालतको फैसला।
सुन्नु न, सुन्नु होइन होइन, मेरो रायलाई स्पष्ट सुन्नु न, सुन्नु न, सुन्नु न एकैछिन।
मैले भनेको यही त हो वैधानिक ढङ्गले।
जसरी राष्ट्रपतिले जुक्ति निकालेर संविधान विपरीतको प्रधानमन्त्री बनाउनु भयो, त्यसै गरी त्यही जुक्ति आधारमा निर्वाचन आयोगले जुक्ति निकालेर गगनजीलाई पार्टी जिम्मा लायो, त्यसै जिम्मा लागेकोमा जुक्ति निकालेर सर्वोच्चले पनि त्यसै गर्यो। तर हामी स्वतन्त्र न्यायपालिकाको आदेश फैसला मान्छौँ भनेको हुनाले, किन मान्नु पर्यो नि त,
अहिले त यहाँहरूले गगन कुमार थापालाई नेपाली कङ्ग्रेसको सभापति तपाईँ मान्नुहुन्छ होइन त?
मान्छौँ मान्छौँ। किन मान्छौँ? किन मान्छौँ?
किन मान्नु?
आयोगले दिएर होइन, सर्वोच्च अदालतले फैसला गरेकोले मान्छौँ।
अनि फेरि मेन सर तपाईँहरू मान्नुहुन्छ भने आज नेपालमा हेर्ने हो भने यसो हेर्नुपर्छ, गगन कुमार थापाले अहिले चाहिँ यो हिन्दू मुस्लिमको एउटा चाहिँ जुन आन्दोलनका बेलामा त्यो सद्भाव नखलबेलोस् भनेर जुन भूमिका खेल्नुभयो त्यसको पनि तारिफ भएकै छ। गगन कुमार थापाले हिजो निर्वाचनका बेलामा विशेष महाधिवेशन गरेर जानुभयो, नेपाली कङ्ग्रेसलाई जोगाउनु भयो भनेर तारिफ भएकै छ। तपाईँले भन्नुभयो अहिले नेपाली कङ्ग्रेसको सबैभन्दा योग्य, क्षमतावान, खारिएको निखारिएको व्यक्ति भन्नै भएको छ।
अब के गर्ने त भन्नु न। ठिक छ, ठिक छ,
अनि तपाईँहरूलाई उहाँलाई सभापति मानेर अगाडि बढ्न के गाह्रो भयो?
मैले माने त भन्दैछु त, मान्यौ त।
अनि एकै ठाउँ जम्मा हुन के गाह्रो भनेको के यो चाहिँ मैले एउटै घरभित्र बसेर तपाईँहरूलाई
जम्मा एकैछिन जम्मा गर्नलाई एकैछिन हो के गाह्रो? हामीले के भनेका छौँ सुन्नु न, एउटै घरभित्र बस्न, एउटै घरभित्र बस्न उहाँले बोलाउनु भएको छ?
प्लिज पटक पटक बोलाइरहनु भएको छ त।
कहाँ बोलाउनु भएको छ?
अनि अहिले भेलामा मिटिङ भइरहेछ भन्नुभयो तपाईँले, होइन मिटिङ त भइरहेछ भन्नुभयो तपाईँले।
कहाँ बोलाउनु भयो भन्नु न त, कहाँ बोलाउनु भयो भन्नु न त। हो, मिटिङ गरेर के भन्नुभयो? शेखर कोइरालाले जानुभयो, मिलाउँछु भन्नुभयो, भनेको बोलाउनु भएको छैन। हामीले के भन्यौँ? मिलाउने हो भने तपाईँले कति प्रतिशतले विशेष महाधिवेशन गरेँ भन्नुभएको छ आफैले? 54%ले। त 46% मान्छे कहाँ छन् त? नियमित महाधिवेशनका पक्षमा छन्। केन्द्रीय कार्य समिति 167 जनामा 111 जनाले के भनेका छन्? अझै नियमित महाधिवेशन भनेका छन्। त्यो भनेको 60% भन्दा बढी। भने ती मानिसहरू जो नियमित महाधिवेशनमा भाग लिएनन् त त्यो पार्टी एकता गर्न तिनलाई पनि मिसाउनुहोस् त भनेका छन्। तिनलाई मिसाउनुहोस् अनि तपाईँ आफैले टुङ्ग्याको क्रियाशील सदस्यलाई मान्यता दिनुहोस्, पार्टी मिलो, यही भने। ल, अनि भनेपछि तपाईँले आउँछु ल हामी आयौँ है भनेर तपाईँ कुन बेला पार्टी अफिसमा बस्नुहुन्छ, हामी आयौँ है भनेर देशभरिका 46% साथीहरू
भनेको यो चाहिँ उहाँ चाहना चाहिँ सभापति कि नभएको हो पार्टी मिलाउने,
उहाँलाई चाहना पनि भएको होइन।
तर बिगार्ने को छ यहाँ? के कसरी बिगारिरहेछ?
विशेष महाधिवेशन जहाँबाट प्रारम्भ भयो त्यही शक्तिले उहाँलाई आजसम्म अहिले हतार नगर्नुहोस् भने आउन सक्छ।
तर तपाईँहरूलाई लाग्ने आरोप भनेको चाहिँ अहिले पटक पटक सत्तामा पुगेका वयोवृद्ध नेताहरूलाई तपाईँहरू लिएर हिँडिरहनु भएको छ, ताकि उहाँहरू सल्लाहकार भएर पार्टीमा एउटा अग्रज भएर बस्नुपर्ने बेलाको, अनि तपाईँहरू चाहिँ त्यो अग्रजहरूको एउटा क्लब खोलेर बस्न लाग्नु भएको हो भन्ने प्रश्न उठेको छ कि आज।
फेरि को छ वयोवृद्ध? एकैछिन भनौँ, एकैछिन वयोवृद्ध सुन्नु न, वयोवृद्ध भन्ने हो भने भर्खरै बित्नुभयो आदरणीय नेता गोपालमान श्रेष्ठ होइन?
हो।
उहाँले नै होइन विशेष महाधिवेशन गरेर भाषण गर्नुभयो। उहाँ नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापति होइन, नेपालको कार्यवाहक प्रधानमन्त्री पनि होइन। अनि उहाँ चाहिँ वयोवृद्ध नहुने होइन, अनि तारानाथ राणाभाट नहुने, अरू त्यस्तै त्यस्तै नेता नहुने। अनि गगन थापा र शशांक कोइराला एकैपटक संसदमा संविधान सभामा छिरेको, अनि शशांक कोइराला चाहिँ वयोवृद्ध हुने, यो तर्क मिल्छ? दुवैजना 20-20 वर्ष सांसद होइन?
तर
गगनजी 20 पटक 20 वर्ष सांसद हुनुभयो युवा, अनि शशांक कोइराला 20 वर्ष सांसद हुनुभयो, उहाँ चाहिँ वृद्ध कसरी भयो त मलाई भनिदिनु नि त। एउटै 2064मै एन्ट्री हो
भनेको के गगन कुमार थापा नि अब 20 वर्ष सांसद भएको मान्छे आराम गर्नुपर्छ भन्ने हो?
होइन? राजनीतिमा वृद्ध भन्ने चिज हुँदैन भन्ने हो।
कतिपय सवालले उमेरले सक्रियता घट्छ, त्यही अनुसारको चाहिँ जिल्ला जिल्ला घुम्न सक्ने क्षमता पनि घट्छ होइन र?
वृद्ध अहिले यसो गरौँ, यसो गरौँ न त, अहिले गरौँ न। अहिले डोनाल्ड ट्रम्प कति वर्षका भए, सी जिनपिङ कति वर्षका भए, भ्लादिमिर पुटिन कति वर्षका भए, मोदी कति वर्षका भए? अहिले विश्वका चमत्कार गर्ने देशहरू।
उनीहरूले त्यहाँ राम्रो गरिरहेछ नि त, हामीमा त त्यही तपाईँहरूले राम्रो गर्न सक्नु भएन भनेर यत्रो जेनजी विद्रोह भयो।
अनि बुढाले अनि एकैछिन अनि नेपालको कुन चाहिँ बुढाले नराम्रो गरे मलाई एकछिन सुनाउनुहोस् त। बीपी कोइरालाले एकैछिन, बीपी कोइरालाले नराम्रो गर्नुभयो कि गणेश हो?
हिजो होइन बुढा पनि भएन, हिजो शेरबहादुर देउवा तपाईँहरूको पार्टीकै र एमालेको सरकार थियो, जेनजी विद्रोह भयो, तपाईँहरूले गर्न सक्नु भएन भनेर भएको होइन र?
एकैछिन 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 हो, अहिले आएकोले चाहिँ सक्यो के त?
होइन र?
अहिले आएकोले चाहिँ सक्यो के? सुन, हिजो हो आखिर बुढै हुनुपर्ने रहेछ नि त गर्नलाई त।
सी अब पर्खेर हेर केही समय त सरकार भयो नि।
अब यी बुढा भएपछि गर्छन् यिनले पनि, हेर्नु युवा हुँदा त गर्ने रहन्छन् होइन त। यिनलाई नि अनुभव गर्न दिनुपर्ने, सिक्न दिनुपर्ने भनेपछि 3-4वटा निर्वाचन सिक्ने होला।
अनि त्यस पछाडि
मेरो प्रश्न यहाँ आउँछ, तपाईँहरूले यो देशका लागि गर्नुभएको छ, लोकतन्त्रका लागि लड्नु भएको छ, मेन विश्वकर्माहरूले पनि यो देशका लागि लोकतन्त्रका लागि गरेको योगदानको नेपाली जनताले सम्मानै गर्छन्। तर
पहिलो कुरा बुझेँ
तपाईँहरू पटक पटक सत्तामा पुगिसक्नु भएको, पार्टी सत्तामा नै पुगेको, राज्य सत्तामा नै पुगेको, आफूले गर्न सक्ने सबै गरिसकेको नेताहरूलाई फेरि पार्टी किन चाहियो? के गर्नका लागि तपाईँहरूलाई पार्टी चाहिएको?
हो, त्यो कुरा मलाई मात्रै नसोध्नु न त, स्वयं सभापति गगन थापालाई सोध्नु, विश्वप्रकाश शर्मालाई सोध्नु, त्यहाँ बसेका अरू 5 चोटि 7 चोटि मन्त्री भएकालाई सोध्नु न। म त जम्मा 7 महिना मन्त्री भयो, शशांक कोइराला त मन्त्री नै हुनुभएको छैन, शशांक कोइराला त एक दिन पनि मन्त्री हुनुभएको छैन। म जम्मा 7 महिना भयो, त्यो पनि निर्वाचन सरकारको, चुनावी सरकारको। तर जो साथीहरू पटक पटक मन्त्री हुनुभएको छ, जो साथीहरू 20 वर्ष सांसद हुनुभएको छ, जो साथीहरू राजनीतिमा 30 वर्षदेखि हुनुहुन्छ, गगन चाहिँ 30 वर्षदेखि होइन राजनीतिमा, 54 सालदेखि हुनुहुन्छ नि त। नेविसङ्घको महामन्त्री हुँदाखेरि 28 वर्ष भयो उहाँ नेविसङ्घको महामन्त्री भएको। गुरुराज घिमिरे नेविसङ्घको अध्यक्ष भएको त्यति नै भयो, 28 वर्ष भयो। भने यो उमेर दाँजेर कसको उमेर कति छ अनि को कति वर्ष सांसद भयो भनेर ट्याक्क व्यक्तिगत हिसाब गर्ने होइन क्या। पोलिटिक्स यो भोलिन्टियर जब हो। सुन्नु न,
होइन, यो जेनजी विद्रोहले के भनिदियो भने एउटा निश्चित अब हुन्छ, त्यसमा तपाईँलाई उमेर पनि भनेन, अहिले चाहिँ 35-36 वर्षको व्यक्ति प्रधानमन्त्री हुन्छ देशको, अहिले 40 भन्दा कम उमेरको चाहिँ मन्त्रीहरू हेर्नुहोस् त्यहाँ बहुसङ्ख्यक हुनुहुन्छ, 51 वर्षको चाहिँ अर्थमन्त्री सबैभन्दा वृद्ध हुनुहुन्छ, अनि तपाईँका पार्टीका नेताहरू 70 वर्षको, 75 वर्षको, 80 वर्षको, 82 वर्षको नेताहरू फेरि पनि चाहिँ पार्टी खोलेर के गर्न सक्नुहुन्छ तपाईँहरूले देशका लागि?
तपाईँलाई सुन्नु न, मलाई एउटा कुरा भनिदिनु न, एकछिन एकछिन म भन्दैछु त। हो, जो सुन्नु एकैछिन एकैछिन, होइन होइन, हामीले ज्येष्ठ नागरिक सभा खोलेको होइन।
गर्ने गरिसक्नु भएन भनेको के
नेतृत्वमा हामीहरू परम्परा अनुसार हामीले सिनियरलाई सम्मान गर्ने, अनुभवी हुनुहुन्छ, दूरदृष्टि राख्नुहुन्छ।
मेसर?
सुन्नु एकैछिन, मलाई सकिँदैन। राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय जनसम्पर्क धेरै महत्त्वपूर्ण हुन्छ, उहाँहरूका अनुभवले काम गर्छ भनेर सिनियर मानेर हामीले के गर्यौँ भन्दा सबैभन्दा कम उमेरकोलाई सभापति बनाएर अरूलाई चाहिँ पुच्छरमा राख्नुभन्दा सबैभन्दा सिनियरलाई सभापति बनाएर अरू चाहिँ तल बस्दा राम्रो हुन्छ भनेर हो। अर्को कुरा तपाईँले अघि बडा राम्रो उदाहरण दिनुभयो। अहिले भर्खर सबै 30-35 का चाहिँ मन्त्री छन्, अझ 25 का मन्त्री पनि छन् होइन त, 25कै सभामुख पनि उपसभामुख नै हुनुहुन्छ। त यो त गजब हो नि भन्नुभएको छ। त त्यस्ता मन्त्री हुँदा कस्तो हुँदो रहेछ थाहा पाउनु भयो नि। अस्ति मन्त्री भएको 24 घन्टामा पूर्व प्रधानमन्त्री गृहमन्त्री पक्रिन राति आफै पुलिस लिएर जानुभयो होइन त, के आरोपमा? जेएनजी आन्दोलनमा गोली चलाए बापत हो। तर भर्खर अस्ति गएर मधेसमा के भनिदिनु भयो फेरि मधेस आन्दोलनमा अस्ति भर्खरको घटनामा प्रधानमन्त्री र गृहमन्त्रीलाई त गोली चलाउने बारेमा थाहै पो हुँदो रहेछ भनिदिनु भयो। भनेको एक प्याकेट दुध किनेर चिया बनाउन नजान्नेहरू, 1 किलो आँटा नकिनेकाहरू हो, आफ्नो फिस आफै नतिरेकाहरू, बाउले फिस तिर्दिएकाहरूलाई चाहिँ अनि राज्यको नीति निर्माणमा पुर्याएर अनि 20 वर्ष 30 वर्ष अनुभव भएका जति मानिसहरू चाहिँ घर बस्नुपर्छ भनेको देशलाई कहाँ लान खोज्या हो?
तपाईँहरूले 20 वर्ष 30 वर्ष मिल्छ, 20 वर्ष 30 वर्ष 50 वर्ष राजनीति गरेका नेताहरू त्यही हो।
देशलाई कहाँ लान खोज्या हो?
आज तपाईँहरू चाहिँ एउटा आराम गर्ने ठाउँमा हुनुहुन्छ, जो तपाईँले भनिहाल्नुभयो होइन, हिजो चाहिँ राजनीति पृष्ठभूमिभन्दा बाहिर रहेर काम गरिरहेकाहरू अहिले राज्य सत्तामा चाहिँ या सांसदहरू हुनुहुन्छ।
यो सिक्नु पर्दैन।
यदि तपाईँहरूले सत्तामा हुँदाखेरि जनतालाई यदि सन्तुष्ट हुने गरी काम गरेको भए आज तपाईँहरूलाई पाखा र कुनै क्षेत्रमा कर्म गरिरहेकोहरूलाई सत्तामा ल्याउनु पर्ने अवस्था किन बन्थ्यो सर?
एकछिन मलाई म हाम्रो सुन्नु, हाम्रो सिस्टम एकदम होइन। फेरि पनि म हिमालजीलाई म फेरि पनि अनुरोध गर्छु, हाम्रो देशमा अहिले लागू भएको राज्य प्रणाली नै यति राम्रो राज्य प्रणाली छ जहाँ तपाईँले छान्न पाउनुहुन्छ। मैले त रहर गर्ने हो नि, हिमालजी र म रहर गर्छौँ, जनताले तपाईँलाई म खराब भए तपाईँलाई छान्न पाउँछ होइन। तर उमेरका आधारमा छान्ने कुरा त्यो जुन हामी मापदण्ड बनाउँदैछौँ, खराब गरे यो गर्यो त्यो खराब गरे बापत अर्को छान्ने त हो नि। तर हामीले के छान्यौँ त? विधि कस्तो छान्यौँ त? आगजनी, तोडफोड, लुटपाट, आतङ्क बनाएपछि अनि छान्ने बनायौँ। हिजो थियो त 48मा काङ्ग्रेसले जित्यो, 51मा एमाले ठुलो भयो, 56मा फेरि काङ्ग्रेसै ठिक रहेछ भनेर आयो, 64मा माओवादी आयो, 70मा फेरि काङ्ग्रेस होइन काङ्ग्रेसै भरपर्दो रहेछ भनेर आयो, फेरि 70 पछि 74मा कम्युनिस्टहरू मिले होइन कम्युनिस्टलाई दिउँ बलियो भएको छ भन्यो, फेरि 79मा आएर काङ्ग्रेस नै बलियो भयो। यही भित्र नयाँ पार्टी पनि 14-15वटा सिट जितेकै थियो, 21-22 सिट जितेकै थियो। त यसै पद्धतिबाट आउँथ्यो नि। तर कहाँबाट आयौँ त तपाईँ हामीले भने यस्तै नकारात्मक कुरा बढी गरिदिनाले गर्दा हर मान्छेको मनमा विद्रोह भयो। अहिले विद्रोहबाट आगजनी, तोडफोड र लुटपाटबाट आएको शक्तिलाई आफैले सिकाएको विद्या नियन्त्रण गर्न गाह्रो पर्यो
यसलाई यसो भन्न सकियो नि, नेपाली कङ्ग्रेस पार्टीलाई त 15 सालमा, त्यसपछि 48 सालमा, 56 सालमा, अहिले पार्टी त पहिलो पार्टी त अहिलेको 79 सालमा नि पहिलो पार्टी थियो नेपाली कङ्ग्रेस।
हो।
भनेको मतलब नेपाली कङ्ग्रेस पार्टीले चाहिँ जनताका एजेन्डा, माग, समस्या, देशको अवस्थाका बारेमा बुझेर के गर्छ कि भनेर पटक पटक मौका दिएको, तर गरेन।
गरेको गरी पनि रहेछ होइन।
गरिरहेछ,
गरेन भनेर त जनताले अर्को विकल्प रोजे, नत्र विकल्प किन खोज्छन् सर?
त्यो एकैछिन त कांग्रेसले गरेन भनेर गरेको कुरा के के हो त मलाई भनिदिनु न। कांग्रेसले बाटो बनायो, थोर भयो भनेर अलिक बाटो कतै बन्यो, बनेन। कांग्रेसले बिजुली ल्यायो, बिजुली थोर भयो भनेर कतै ल्यायो, ल्याएन। कांग्रेसले स्वास्थ्यलाई निःशुल्क गर्यो, थोर भयो भनेर केही ल्यायो त बरु उल्टै ट्याक्स थप्यो। कांग्रेसले स्वास्थ्य शिक्षा निःशुल्क गर्यो, यसले के गर्यो, ट्याक्स थपिदियो। भने उल्टो हिँड्नु त होइन होला नि। अनि अर्को कुरा पनि हिमालजी मार्फतमा आज अलिकति सैद्धान्तिक कुरा गर्छु। तपाईँ डक्टर कहाँ जानुभयो, बिरामी जचाउन जाँदा बोर्ड पढ्दा एमबिबिएसकोमा जानुहुन्छ कि एमडी कहाँ जानुहुन्छ? अनि नयाँ डाक्टर कहाँ जानुहुन्छ, भर्खर हिजो आएर एडमिसन गरेको डाक्टर कहाँ जानुहुन्छ कि 5 वर्ष 10 वर्ष 15 वर्ष भएको डाक्टर पनि सिक्नुपर्ने, वकिल पनि सिक्नुपर्ने, अनुभवी चाहिने, मास्टर पनि अनुभवी चाहिने, इन्जिनियर पनि अनुभवी चाहिने, किसान पनि अनुभवी चाहिने, मिस्त्री पनि अनुभवी चाहिने, तपाईँको ड्राइभर पनि अनुभवी चाहिने, यहाँ क्यामेराम्यान पनि अनुभवी चाहिने, यहाँको डाइरेक्टर पनि अनुभवी चाहिने। अनि देशको सर्वोच्च निकायको मान्छे चाहिँ के पनि नजान्ने चाहिने, केही पनि नजान्ने चाहिने, केही नजान्ने चाहिने।
कस्तो राम्रो उदाहरण दिनुभयो तपाईँले, असाध्यै राम्रो उदाहरण दिनुभयो। होइन, यही प्रश्न तपाईँलाई गरिहालेँ, एकदम तपाईँले सबै क्षेत्रमा अनुभव चाहिन्छ। अनि तपाईँहरूले यति लामो अनुभव गर्दाखेरि पनि तपाईँहरूलाई आज जुन 79 89 सिटको कङ्ग्रेसलाई 38 सिटमा सीमित भयो, मतलब यसमा तपाईँले धेरै कारण भन्न सक्नुहुन्छ, तर तपाईँहरूको अनुभव सबै जनताले किन व्यवस्था गरे? तपाईँहरूको 50 वर्षको अनुभव कसले गरे थियो?
जनताले गरेका छैन, जनताले गरेका छैन।
कसले गरे?
यसमा सुन्नु, सधैँभरि तपाईँ सवारी चलाउनुहुन्छ कि चलाउनुहुन्न, तपाईँले एकैछिन सुन्नु सुन्नु, कसैले भनेको छैन, सुन्नु न एकैछिन।
तपाईँहरूको अनुभव पनि काम छैन, अब तपाईँहरूको अनुभवले नि काम दिएन अब भनेर जनताले तपाईँहरूलाई हराइदिए कि?
आगो लगाइसकेपछि ल्याएको प्रधानमन्त्री अनुभवी हो कि होइन? काङ्ग्रेसै हो नि, होइन त? कसले आदेश गर्यो? 72 वर्षका राष्ट्रपतिले नै गरे नि। त्यसैले म तपाईँलाई के भनिरहेको छु, 82 वर्षका, सरी 72 होइन 82 वर्षका राष्ट्रपतिले गरे। कुरा के हो भने आखिर अहिले पनि नियुक्ति भएका हेर्नुहोस्, अहिले आयोगतिर नियुक्ति भएका हेर्नुहोस्, आगो आगजनी तोडफोड लुटपाटले सरकार चाहिँ बनाइदियो, तर राज्य सञ्चालन चलाउनका लागि त फेरि कोही 72 वर्षका, कोही रिटायर भएका, कोही रिटायर आर्मी, कोही रिटायर शिक्षक, कोही रिटायर के के चाहिँदो रहेछ नि त, होइन र? प्राध्यापक चाहिँदो रहेछ। त्यसैले मैले के भन्छु भने सत्यता यथार्थको धरातलभन्दा बाहिर गएर अल्गोरिदमको माध्यमबाट र आधा उधा मिडिया तपाईँ हामी पनि अल्गोरिदमबाट प्रभावित भएर जे ढङ्गले मुलुकलाई आगजनीमा रुमल्यायौँ, कालो धुवामा रुमल्यायौँ, यो हामी सबैको भूमिका छ। त्यसैले मैले तपाईँलाई त्यसैले
होइन, एउटा कुरा चाहिँ तपाईँले भन्नुभयो, एउटा कुरा स्वीकार तपाईँले गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। हाम्रै कारणले गर्दाखेरि आज हामीले राज्य सत्तामा हुँदै गर्दाखेरि जनताको मन जित्ने गरी जनताका चाहिँ माग र एजेन्डा सम्बोधन गरिदिएको भए आज नयाँ पार्टी 182 सिटको पार्टी जन्मिन्थ्यो होला, या चाहिँ उसले चाहिँ राज्य सत्ता पुग्थ्यो होला, या हामी चाहिँ हाम्रै अकर्मण्यताले गर्दाखेरि नयाँ पार्टी जन्मियो र हामी परास्त हुनु पर्यो भन्ने कुरा स्वीकार गर्नु पर्दैन सर?
होइन, यसो यसो छ यसो छ पर्छ। केही न केही मानिसहरूमा गल्ती हुन्छ, दलहरूमा पनि गल्ती हुन्छ, कार्यशैलीमा त्रुटि हुन्छ, मैले अघि भनिहालेँ।
हो।
तर यसपटकको चाहिँ हाम्रो त्रुटिबाट हो कि अरूबाट हो भन्दा धेरै साथीहरूलाई यो टेलिभिजनको मेरो भनाइ सुनेर रिस पनि उठ्ला, तर हामी त हामीले देखेको दृष्टिकोणमा, म ड्राइभिङ गर्छु, मैले देखेको बाटोमा हिँडिराखेका थिएँ, तर अर्को रङ साइडबाट आएर ड्याममा हानिदियो, दुर्घटनामा दुवै छानबिनमा पर्छन्, म पनि पर्छु ऊ पनि पर्छ। त्यसको फैसला कालान्तरमा होला। भाद्र 23 र 24 गतेको घटनाको फैसला कालान्तरमा नेपाली जनताले नै गर्छन्। तर आज यो तपाईँसँगको मेरो संवादलाई मैले रेकर्डै रहोस् अभिलेखमै रहोस् पनि के भन्न चाहन्छु भने भाद्र 23 र 24 मा मुलुकलाई स्थिर ढङ्गले अगाडि लैरहँदा विकल्प खोज्ने भनेको संसद बनाएको त्यही कारण हो। सरकारको विकल्प खोज्न संसद, संसदको विकल्प खोज्न निर्वाचन। तर हामी निर्वाचनमा कसरी गयौँ? देशको धरोहर जलाएर गयौँ नि। त्यसैले मैले तपाईँसँग कहाँनिर भनिराखेको छु भने हामी अस्थिरताको बाटोबाट अरूलाई अयोग्य बनाउने जुन प्रणालीप्रति प्रवेश गऱ्यौँ त्यसले हामी आगामी दिनमा पनि सजिलो छैन। अब जुन बाटो रोज्यौँ त्यो बाटो आगामी दिनमा पनि सजिलो छैन। त्यसो भएको हुनाले सजिलो कुरा के हो भने नेपालको संविधान, राज्य प्रणाली, निर्वाचन प्रणाली, जनप्रतिनिधि छनौट गर्ने तरिका र जनप्रतिनिधिले गर्नुपर्ने भूमिका हो। त्यसैले काङ्ग्रेसले कहाँ ठिक गर्यो बेठिक गर्यो काङ्ग्रेसले समीक्षा गर्छ, किनभने प्रतिस्पर्धा गर्दैछ। जस्तो सानो उदाहरण दिउँ, अस्ति के भयो, अर्जेन्टिना र स्पेनको फाइनल भयो होइन त? अर्जेन्टिनाले केही गल्ती गर्यो र त स्पेनले जित्यो, स्पेनले केही राम्रो गर्यो र त स्पेनले जित्यो होइन? त्यसैले केही यो स्पोर्ट्सम्यानसिप हुन्छ पोलिटिक्समा पनि, केही त्रुटि होला। तर अब अर्जेन्टिनाको गल्ती हामीलाई थाहा छैन, तर अर्जेन्टिना फर्केर गएपछि अर्जेन्टिनाले आफूलाई नै समीक्षा गर्यो होला। स्पेनले पनि चाहिँ जित्नुका कारण र धेरै गोल हान्न नसक्नुका केही समीक्षा गर्यो होला। हामी आफ्नो समीक्षा गरेर अर्को निर्वाचनलाई तयारी गर्छौँ। तर त्यो प्रणाली शान्तिपूर्ण प्रणाली त हामीले ब्रेक गऱ्यौँ नि त। शान्तिपूर्ण प्रणालीमाथि त हामीले आघात गऱ्यौँ नि त। मेरो गुनासो
तपाईँले भनेको सुनेको थिएँ कहिले जस्तो लाग्छ मलाई, तपाईँ नेपाली कङ्ग्रेस पार्टीको विकल्प या त्यसको परिकल्पना गर्न सक्दिनँ भन्नुहुन्थ्यो क्या होइन? नेपाली कङ्ग्रेस पार्टीको या नेपाली कङ्ग्रेसको परिकल्पना या चार तारे झन्डा र रुखको परिकल्पना गर्न सक्दिनँ भन्नुहुन्थ्यो होइन?
मैले बुझिनँ तपाईँको कुरा अलिकति।
भनेको मतलब यो चार तारे झन्डा र रुखको या अर्को कुनै परिकल्पना गर्न सकिँदैन, त्योभन्दा बाहिर भन्ने तपाईँ नै हो नि।
बाहिर त्योभन्दा बाहिर हो।
अनि अहिले तपाईँहरू नै या तपाईँहरू नै मिलेर नयाँ पार्टी खोल्ने सम्बन्धी कुरामा हामी छौँ भनेर तपाईँ भन्दै हुनुहुन्छ नि।
ए अहिले आउनुभयो, मैले अहिले कुरा अहिले होइन, अहिले यस्तो छ होइन, पुगेकै छैनौँ।
अनि त्यो परिकल्पना कसरी पुग्नु तपाईँ, जुन तपाईँले हिजो भनेको कुराबाट तपाईँ भन्न खोजेको क्या मैले चाहिँ
अहिले हामी कहाँनिर छौँसम्म आज तपाईँसँग संवाद गरुन्जेल हामी के भन्दैछौँ, नेपाली कांग्रेस शेरबहादुर देउवाले नेतृत्व गरेको, पूर्णबहादुर खड्काले कार्यभार लिएको कांग्रेस नै आधिकारिक हो भनेको रुख पनि त्यहीँ छ, चार तारा पनि त्यहीँ छ, नेपाली कांग्रेस नाम पनि त्यहीँ छ, मानिरहेछौँ र त अदालतमा छौँ त।
भनेर मान्नुहुन्छ अहिले तपाईँहरू?
पर्सि भेला पनि नेपाली काङ्ग्रेसको राष्ट्रिय भेला, सुन हो त, नेपाली काङ्ग्रेसको राष्ट्रिय भेला भनेरै बोलाएको छ त।
के भनेर बोलाउने तपाईँहरूले? नेपाली कङ्ग्रेसले भनेर बोलाउने हो? तपाईँहरू अहिले पनि लेटर हेड प्रयोग गर्दै हुनुहुन्छ नेपाली कङ्ग्रेसको?
लेटर हेड गरेको छैन, लेटर हेड प्रयोग गरेको छैन।
अनि कसरी तपाईँहरू आधिकारिक हुनुभयो?
होइन, आधिकारिक भनेको राजनीतिमा के हुन्छ भने कानुन पछिका कुरा हुन्, होइन त?
कानुन महत्त्वपूर्ण हुँदैन?
होइन, अहिले हामी यो पोलिटिकल्ली गइरहेछौँ, कानुन त हामी अदालतमा छौँ।
राजनीतिमा कानुन लागू हुँदैन?
एकैछिन अदालतमा हुन्जेल के हुन्छ, समान हो नि त, होइन र? जब तपाईँको कुनै विषयमा दाबी परिराखेको छ भने त त्यतिन्जेल अन्तिम निर्क्यौल नहुन्जेलसम्म त तपाईँ त्यसको हकदारै हुनुहुन्छ नि, होइन भनेको छैन नि त। त्यस कारणले अदालतले निवेदन दरपिट गरिदिएको भए अर्को कुरा हुन्थ्यो होला, तपाईँले भने जस्तो। त्यसैले आज तपाईँसँग संवाद गरुन्जेल म चार ताराको मातहतमा छु, नेपाली काङ्ग्रेसको म सदस्य हुँ र अहिले हाम्रो चुनाव चिन्ह रुखै हो।
मैले भनेको चाहिँ तपाईँ एउटा व्यक्तिको पछाडि हिँड्नु भएको छ कि नेपाली कङ्ग्रेस पार्टीको या पार्टीको लाइनभन्दा बाहिर हुनुहुन्छ कि भन्नु खोजेको हो म?
म सुन्नु, म नेपाली कङ्ग्रेसको सिद्धान्त, विचार, नेपाली कङ्ग्रेसको आदर्श, मुलुकको संविधान, पार्टीको विधान र अहिलेको राजनीतिक परिवेशको समीक्षा गरेर मेरो विवेकले ठिक ठहराएको ठाउँमा उभिएर तपाईँसँग संवाद गर्दैछु।
एउटा चाहिँ सर, मैले मिन सर हजुरलाई एकदमै आदरपूर्वक एउटा प्रश्न गरेँ। तपाईँले नेपालको लोकतन्त्रका लागि तपाईँसँग अहिले यहाँ चाहिँ हुनुभएका जति सम्मानीय नेताहरू हुन्छ उहाँहरूले लोकतन्त्रका लागि लड्नुभयो, उहाँहरूले गरेको कुराको सम्मान छ, हामीले सम्मान गर्नुपर्छ भनिहाल्ने। तर अब त मैले यति भन्न खोजेको कि तपाईँहरू के गर्ने भनेर यही प्रश्न सोधिदिनु भनेर कतिपयले भनिरहेको म देख्दछु कि के गर्ने भनेर पार्टी खोलेर के चाहिँ गर्नुहुन्छ तपाईँहरू?
ठिक छ, ठिक छ।
कतिपय सवालले के पनि भन्छन् भने अहिले चाहिँ नेपाली कङ्ग्रेसमा गगन कुमार थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका नेताहरू अहिले आशाका केन्द्र उहाँहरू हुन्। त्योभन्दा बाहिर गएर चाहिँ मिन विश्वकर्माहरू या चाहिँ अरू नेताहरूले खोलेको नयाँ पार्टीले कति सिट जित्छ, के गर्छ, नागरिकको आशा गर्ने भरोसा गर्ने त्यहाँ के छ, के हुन्छ?
त्यो त प्रश्न भयो त, त्यो त तपाईँको यसमा त सुन्नु राजनीति एकैछिन यसो छ, सुन्नु न, राजनीति भनेको विचारको पक्ष र विपक्ष हो, होइन त? सहमत र असहमत हो। त्यसैले हरेक कुरामा म एक्लै छु भने पनि मेरो मनमा सहमत र असहमत हुन्छ। तपाईँले मलाई हिजो यो अन्तर्वार्तामा बोलाउनु भयो, हिमालजीले धेरैचोटि बोलाउनु भयो, के गर्ने भनेर मेरो मनमा दुविधा भयो र मैले यस भनेको म सहमत भएँ। हिमालजी भोलि नगरौँ भनेको भए म असहमतमा हुन्थेँ भने धेरै मान्छे भेला भएपछि त झन् सहमत र असहमत हुन्छ।
असहमत हुन सकिन्छ।
जसलाई तपाईँले गगनजी, विश्वजी लगायत नेताहरूको नाम लिएर उहाँहरूको हो नि युक्त भन्नुभयो नि, त्यो भन्ने एउटा पाटो छ हो। उहाँहरूले विशेष महाधिवेशन गरिदिएर पार्टी बर्बाद भयो, 89 सिटबाट 38मा झऱ्यो, सातै प्रदेशमा सरकार थियो, अहिले सातै प्रदेशबाट हात धुनु पर्यो भन्ने पनि त सब जमात छ नि त।
उहाँले त बीपीको सिद्धान्त अहिले फलो गरिरहनु भएको छ ताकि होइन, मैले भन्न खोजेको कहाँ भने आज सत्ताका लागि जे नि गर्ने या कुनै पनि चाहिँ एउटा घटना परिघटना भयो भने त्यसलाई चाहिँ राजनीति रेटी सुकिहाल्ने, त्यसबाट अलिक गगन कुमार थापाले पार्टीलाई विशुद्ध बनाउनु भयो भन्ने चाहिँ उहाँमाथि राम्रो किसिमको छाप परिरहेको छ अहिले।
सुन्न, ठिक छ, सुन्न, होइन होइन, त्यो त म यसो यतापट्टि म जान्न। सुन, उहाँको होइन, उहाँको दैनिक कार्यसूचीमा कति राम्रो भयो र कति नराम्रो भयो भनेर अहिले म तपाईँसँग टिप्पणी गर्न नि चाहन्न, गर्न सक्दा नि सक्दिनँ, गर्नु पनि हुन्न, होइन त? उहाँसँग हामी अहिले वैचारिक रूपले असहमत छौँ, होइन त? विशेषमा वैचारिक पनि हो, वैचारिक रूपले पनि असहमत छौँ, होइन?
वैचारिक हो र
धेरैवटा छ भनौँला पछि, होइन? पछि तपाईँकहाँ फेरि आउँला वैचारिक रूपले असहमत। अहिले कार्यशैलीगत पनि असहमत छौँ, अहिले कार्यक्रमिक रूपले पनि असहमत छौँ, अहिले उहाँसँग भइराखेका धेरै कुरासँग हामी असहमत छौँ।
तर यो चाहिँ अलिक नपत्याउने कुरा गर्नुहोस् सरले, अहिले तपाईँहरूको विचारको काहीँ त्यस्तो बेमेल भएको हो र?
छ आउँछ राजनीतिक दस्ता।
उहाँहरूले भनेको चाहिँ विशेष महाधिवेशन गर्नुभयो, यहाँहरूले भनेको नियमित महाधिवेशन, उहाँहरूले विशेष यति विवाद होइन भनेको, विचारको कार्यशैलीको कहाँ विवाद हो र भनेको?
सुन पर्सि एकैछिन म त्यता अहिले टाइम पुग्दैन। अहिले नेपाली कङ्ग्रेसको होइन छ कि मैले तपाईँलाई कोट्याएँ भने अर्को एक घन्टा फेरि जाला, होइन? तपाईँको निश्चित समयभित्र
अहिले डाक्टर शशांक कोइरालालाई पार्टीको सभापति मानेर नेपाली कङ्ग्रेस एकडिका हुने हो भने त्यहाँ विचारको असहमति हुन्छ?
पर्सि तपाईँले यसो
काहीँ काहीँ हुन्छ?
गर्नु, हामी मिलेर गयौँ भने पनि वैचारिक रूपले विश्वजीले नै पठाएको एउटा वाट्सएप म्यासेजमा पनि त्यो कुरा उल्लेख उहाँहरूले नै पनि गर्नुभएको छ, होइन त? हाम्रा वैचारिक असहमतिहरूलाई महाधिवेशनमा छलफल गर्ने गरी भन्नुभएको छ, सुन्नुहोस् है। र वैचारिक असहमति पछि तपाईँले हाम्रो राष्ट्रिय भेलाको राजनीतिक प्रस्तावमा सुन्न पाइहाल्नुहुन्छ ध्यानपूर्वक त्यति बेला है, त्यहाँ हामी तयारी गर्दैछौँ।
प्लिज, ओके, हुन्छ।
त्यसैले मैले अहिले के भनेको भने हामीसँग सहमत र असहमत भइसकेपछि हामी पनि त्यहाँ खुरुखुरु गएर अहिले 11 जनाले जो छलफल गरिरहेछौँ अथवा 111 जनाले छलफल गरिरहेछौँ वा 551 को आयोजक समिति छ, त्यति मात्रै भेला हुने होइन। तपाईँले देखिहाल्नुहुन्छ राष्ट्रिय भेला गर्दाखेरि कस्तो उपस्थिति हुन्छ र कति सहमत असहमत हुन्छन्। त्यसैले राजनीति भनेको सधैँ सहमत हुने एउटै विचारको एउटा डल्लो, माटोको डल्लो पनि होइन। यसभित्र सुन्तलाको केसरा जस्तो चिरा चिरा हुन्छ, त्यहाँ मत फरक हुन्छ, अभिमत फरक हुन्छ, कार्यशैली फरक हुन्छ, विचार फरक हुन्छ, आदर्श फरक हुन्छ। एउटै आदर्शभित्र पनि कार्यशैलीहरूका चाहिँ विभिन्न रूपहरू हुन्छन्। त्यसो भएको हुनाले त्यसभित्र अहिले पस्ने समय छैन। अर्को दिन मलाई नेपाली कङ्ग्रेसको वैचारिक बहस गर्न मात्रै बोलाउनु भयो भने पनि म आउला।
ओके, अर्को चाहिँ
त्यसैले अहिले चाहिँ मैले के भन्न खोजेको भने तपाईँले जसको नाम लिएर चाहिँ हिरो बनाउनलाई चाहिँ भन्नुभयो यहाँबाट, होइन, त्यो सुन्नुहोस् न, ती मान्छे हिरो होइन, त्यही त, ती मान्छेहरू हिरो छन् त तपाईँहरू किन के हुनुहुन्छ भन्नुभएको छ।
हिरो बनाउनु भने होइन, मैले कसैलाई हिरो र कसैलाई जिरो होइन, जस्ट प्रश्न गरेन हो होइन। अहिले तपाईँले भन्नुभयो त हो नि, तपाईँले अघि भन्नुभयो कि गगन कुमार थापाकै कुरा गर्नुभयो त होला नि, होइन र?
Is qualified, मैले फेरि पनि भन्छु त।
क्वालिफाइड हो तपाईँ आफै भन्नुहुन्छ, तर स्वीकार गर्न किन तयार हुनुहुन्न भन्ने त प्रश्न आउने भयो त।
अनि म चाहिँ सुन एकछिन, मैले तपाईँ कहाँ आएर म अनक्वालिफाइड भन्नु त्यो होइन नि त।
होइन, तपाईँलाई पनि त्यो मैले भनेकै छैन।
हाम्रो संस्कार के छ सुन्नु, हाम्रो संस्कार के छ भने तपाईँले जसको नाम लिनुहुन्छ मैले कसैलाई पनि अयोग्य बनाएको छैन। नेपाली कङ्ग्रेसको सभापति, नेपाली कङ्ग्रेसको उपसभापति, नेपाली कङ्ग्रेसका महामन्त्री, कार्य समितिका सबै सदस्यहरूलाई पार्टी नेपालको संविधान र पार्टीको विधान बमोजिम निर्वाचित भएर आएका र मत पनि बहुमत ल्याएका साथीहरू सबै योग्य हुन्। त्यसमध्येमा गगनजी मैले भनिहालेँ बढी मत ल्याउनु भएको छ, उहाँ लोकप्रिय पनि हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ र त सभापति भन्दैछौँ त। यसको अर्थ फेरि अरू सबै काम नलाग्ने उहाँ मात्रै हो है यो मुलुकमा भने त होइन नि। फेरि त्यति बुझाउन खोजे मैले, तपाईँलाई स्पष्ट पार्न खोजे।
यो विषयको अन्तिम निष्कर्ष भनेको तपाईँहरूले 31 गतेसम्म त्यो राष्ट्रिय भेलालाई अघि मैले सुरुमा गरेको प्रश्न, तपाईँहरू दुईवटा एउटा तीरले दुईटा शिकार गर्ने पक्षमा हुनुहुन्छ होइन त? सिधा कुरा हो नि त, होइन?
छैन छैन छैन, म त्यो के भन्छु भने आजका मितिदेखि चाहिँ हामी, आजका नभनौँ, अहिले तपाईँसँग संवाद गर्दै गर्दा चाहिँ अघि पनि भने दोहोऱ्याउँछु, अब पार्टी के गर्ने, नेपाली कङ्ग्रेस नामको पार्टी के गर्ने भन्ने यस्तो चुड्कीको भरको निर्णय गर्न सक्ने सभापति गगन कुमार थापा, उहाँले फ्याट्टै एउटा चमत्कारी प्रस्ताव ल्याएर छलफलै गर्नु नपर्ने प्रस्ताव ल्याउनु भयो भने पार्टी अहिले नै एक भयो।
भनेको के हो त्यो चुड्कीको भरमा नेपाली कङ्ग्रेसको यो चाहिँ 8-10 महिनाको यो
छ, उहाँलाई थाहा छ, उहाँलाई थाहा छ, उहाँलाई थाहा छ, उहाँले जुन जुन नेता कहाँ गएर भइहाल्छ भन्नुभएको छ त्यही कुरा हो।
भनेको अहिले 60-40 को भागभन्डाको विषय छ अरे, तपाईँहरूलाई 40% भाग दियो भने चुड्कीको भर हुने त होला नि।
होइन, केही छैन, म भन्दिनँ, उहाँलाई थाहा छ, सुन, होइन, उहाँलाई थाहा छ, भागबन्डाको कुरै छैन।
विशेष त त्यही त हो, पार्टीभित्र चाहिने त्यही होइन र, तपाईँहरूलाई पद चाहिँदैन।
गगनजीले भागबन्डा होइन, होइन होइन, गगनजीले आफै भन्नुभएको छ, बाहिर पनि र भित्र पनि भागबन्डा गर्दिन भन्नुभएको छ, नगर्नुहोस्।
अनि सिधा 15औं महाधिवेशन बोलाएको छ होइन, 15औं महाधिवेशन सिधा कुरा चाहिँ 15औं महाधिवेशनमा तपाईँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ सिधा गएर?
तर किन नसक्नु
त्यसो भए अरू कुनै लम्बाइ चौडा किन गर्नु पर्यो त?
हो, त्यही सक्ने भनेको हुनाले त होला नि कता कता कुरा। त्यसैले तपाईँ बुझ्नु न, त्यहाँ उहाँहरू किन मिलाउन चाहिरहनु भएको छैन त, मिलाउन किन चाहिरहनु भएको छ? मैले के भने,
अनि के मिलाउनु पर्यो? 15औं महाधिवेशनको आयोजना गरिसक्नु भएको छ संस्थापक पक्षले, सिधा तपाईँहरू गएर प्रतिस्पर्धा गर्नेछ, के मिलाउनु पर्ने छ र त्यहाँ भनेको?
गगनजीले सुन्नु न, होइन एकछिनलाई मान्नु न, तपाईँको घरमा पारिवारिक विभाजन भयो हो, धेरै ठुलो परिवार थियो, 10-20 जनाको परिवार थियो, आधा परिवार घरबाट बाहिर निस्किए, पहिले अरू बसेका थिए, अब तपाईँ आएर बस्नुभयो, कोठा सोठा सबै बदल्नुभयो, ढोकाका चाबी सबै बदल्नुभयो।
यो उदाहरण तपाईँले साह्रै मिठो तरिकाले दिनुहुन्छ, प्लिज।
एकैछिन सुन सुन, आफैले कोठाको चाबी पनि नयाँ लाउनु भयो, ढोका पनि नयाँ, कोठा पनि पहिले को को बसेका थिए बाँडेर लिनुभयो र बाहिर बसेका मानिसहरूले अर्को घर बनाउन थाले।
ओके।
छिमेकीले के भन्यो, किन अर्को घर बनाउनु, त्यो घरमा तेरो पनि त हक छ नि, ती घरको मान्छे होइन, किन बाहिर अर्को घर बनाउनु भन्यो, डेरा खोज्दै हिँडिराखेको छ। त त्यसो भनेपछि खोइ त अब त्यो घरको त कब्जा गरिहाले, मिलाउने कुरै गरेका छन्, होइन मिलाउनु पर्छ भनेपछि संवाद पनि भयो, हुन्छ हुन्छ आउनुहोस् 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 न, मिलौँ न मिलौँ न भन्यो। तर मिलाइसकेपछि अब छिमेकीले के भन्यो, होइन भोज भतेरै गर्न लागेका छन्, होइन ठुलै भेला गरिराखेका छन्, किन नमिल्ने भनेर अरूले भन्दै हुँदैन। संवाद गरेर अघि मैले सुरुमै भने, जे जे कुरा नमिलेको भनेको छ त्यो त्यो कुरा सभापति गगन थापाले मिलाउँछु भन्नुभएको छ शीर्ष नेताहरूलाई भेट्दा, त्यो उहाँलाई थाहा भएको मैले चुड्कीको भर भनेको, जे कुरा पूर्णबहादुर खड्कासँग बाचा गर्नुभएको छ, जे कुरा शेखर कोइरालासँग बाचा गर्नुभएको छ, जे कुरा अरू नेताहरूसँग बाचा गर्नुभएको छ, त्यो कुरा गर्नुभयो भने 29 गतेको राष्ट्रिय भेला एउटा सौहार्दपूर्ण सुखद भेला हुनेछ, काङ्ग्रेसको एकताको भेला हुनेछ।
भनेको यही हो, तपाईँहरूको भेलाले संस्थापन पक्षलाई दबाब दिन सक्यो भने उहाँ लचिनु होला।
मलाई सक्न दिनु न, एकताको भेला हुनेछ।
यो दबाबमूलक पनि हो नि, दबाबमूलक पनि हो नि होइन?
होइन भने बाहिर खोजेको डेराले वैधानिकता पाउने भेला पनि हुनसक्छ,
भनेको नयाँ पार्टी खोलिन्छ, नेपाली कांग्रेस विभाजन हुन्छ
यति किन भनिरहनु पर्यो र? नयाँ पार्टी बन्न सक्छ,
भन्न सक्छ। तर तपाईँहरूलाई चाहिँ लामो समय यही विषय तपाईँहरूले गिजोलेर बस्नुभयो। यदि तपाईँहरू पार्टी खोल्ने हैसियत छ भने, हिम्मत छ भने सिधा पार्टी खोल्न गए भइगयो नि। यो लिङ्गरिङ लिङ्गरिङ यो चाहिँ बेकारमा चाहिँ पार्टीभित्र गिजोलेर किन बसेको भनेर प्रश्न गर्छन् कि तपाईँहरू यो आँट चाहिँ गर्न किन नसकेको
गर्छन्। मैले होइन, मलाई नै पनि सामाजिक सञ्जालमा व्यापक टिप्पणी अहिले नै अब यही सुनेपछि पनि गए भइहाल्यो नि, गए भइहाल्यो नि भन्ने छ। त्यसैले सानेपामा बसेका साथीहरूलाई थुप्रै प्रतिस्पर्धी साथीहरू नआइदिए हुन्थ्यो भन्ने पनि लागेको हुनसक्छ। तर हामीलाई त माया छ नि त, कांग्रेस 40 वर्ष भयो, माया छ। मेरै त 40 भयो भने 70 वर्ष उमेर पुगेका मान्छेको नि 55, 50-55 त भयो होइन। त्यसो भएको हुनाले मैले यसो भनौँ, यो पार्टी निर्माण गर्न सानो प्रयासले भएको होइन, होइन। जति बेला कांग्रेस बन्दाखेरि सर्वस्वसहित ज्यान जाने कुरा थियो, पछिल्ला दिनमा सर्वस्व हरण भयो, पछिल्ला दिनमा जेल बस्नु पर्यो, पछिल्ला दिनमा होइन कुटाइ खानु पर्यो, विस्थापित हुनु पर्यो। ती सबै सहेर बनाएको पार्टीलाई एकैछिनमा कसैका झोकमा, आवेगमा, लहरमा पार्टी छोड्ने वा पार्टी कब्जा गर्ने कुरा हुन सक्दैन। त्यसैले धैर्यता लिएकै हो। अस्ति शशांक कोइरालाले भन्नुभएको छ, मैले अनवरत प्रयास गरेँ, धैर्यता पनि साधेँ, सहिष्णु पनि बने, तर पार लागेन, त्यसैले राष्ट्रिय भेला बोलाउनु पर्यो भन्नुभएको छ। त्यही कुरा उहाँकै भनाइलाई दोहोऱ्याउँदै राष्ट्रिय भेला भन्दा अगाडि केही चमत्कार भयो भने भयो, भएन भने राष्ट्रिय भेलाले नयाँ कार्यदशा।
भनेको अलिकति के आशामा चाहिँ हुनुहुन्छ? केही चमत्कार भइहाल्ला कि, मिलिहाल्ला कि, मिलाइहाल्लान् कि?
त्यो त म
यो विशेष त भागबण्डाकै लडाइँ भन्छ, तपाईँले सैद्धान्तिक कुरा नि गर्नुभएको छ।
अप्टिमिस्टिक हुँ, म पेसिमिस्टिक होइन।
ओके सर, म यसमा चाहिँ यही टुङ्गाएँ। अर्को सटिकमा छोटो जवाब दिनु होला एक मिनटमा। यो जस्तो अब यो मधेसमा त्यो सल्किएको आगो, हिन्दू र मुस्लिम बिचको आगोमा जो गृहमन्त्रीले त्यहाँ भूमिका खेल्नुभयो, त्यहाँ चाहिँ हिन्दू धर्मको विषयमा सकारात्मक भएर मौखिक सहमति भयो भन्ने विषय आएको छ। यसमा तपाईँहरूले कसरी हेर्नुभएको छ यसलाई?
त्यही नै हो केटकेटीपन भने, केटाकेटीपन भनेकै त्यही हो। मैले 1 मिनट होइन 15 सेकेन्डमा भने। अहिलेका गृहमन्त्रीले चाइल्डिस भन्छ, केटकेटीपन देखाउनु।
यसले भोलि कस्तो रूप लिन सक्छ? ताकि एउटा मौखिक सहमति नै भए पनि राज्यले हिन्दू धर्मको विषयमा सकारात्मक भएर सहमति जुटाउने विषयले भोलि नेपालमा हिन्दू धर्म चाहियो भन्नेहरूको चाहिँ जुन भोलि आन्दोलन होला त्यसले के हुन्छ अवस्था?
म अहिले मुलुक सुन्नु, अहिले मुलुक सुन्नु न, अनाडीले चलाएर अनिश्चिततातर्फ मुलुकलाई लगेर नागरिकहरूलाई अन्यलमा पारेको अवस्था हो। त्यसो भएको हुनाले अब के हुन्छ भन्नै सकिँदैन।
यसलाई कसरी बुझ्ने? अहिले देखिएको त्यो चाहिँ आगो निभाउनु भयो, उहाँले भूमिका खेल्नुभयो राम्रो, त्यहाँको चाहिँ समस्या समाधान गर्नुभयो भनेर बुझ्ने, या त्यो समस्या भोलि अझ ठुलो रूपमा चाहिँ बल्झिन सक्ने समस्याको रूपमा टुङ्ग्याउनु भयो
म त्यसो भए तपाईँले अर्को अन्तर्वार्ता सोध्नु होला, गृहमन्त्रीले बोर्डर घुमेर आएको 7 दिनमा किन सुरु भयो त? गृहमन्त्रीले बोर्डर घुमेर आएपछि राति बास बसेर आएपछि किन सुरु भयो त? मैले त्यति सोधेँ। यहाँभन्दा बढ्ता
भनेको प्री प्लान छ भन्ने जस्तो सङ्केत गर्नुभयो।
मैले थाहा छैन। अहिले मैले ल्याब रिपोर्ट भनौँ न,
सरकारलाई एक शब्दमा भन्दा कहाँ छ सरकार, कसरी पाउनु भएको सरकारलाई कुन स्तरमा छ?
सरकार र जनताको बिचमा अहिले ठुलो खाडल छ। अहिले नेपाली जनताको सरकार छैन।
हस्, कार्यक्रममा आइदिनु, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा। हामीले नेपाली कङ्ग्रेस पार्टीभित्रको समसामयिक विषय र त्यहाँभित्रको एउटा बेमेल या झगडा का विषय या भनौँ या राष्ट्रिय भेलाको आयोजना भएको छ, राष्ट्रिय भेला किन र त्यसको उद्देश्य के लगायतका विषयमा छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।